के अब मुनाले चन्द्रेबाट सन्तान नहुने कुरा थाहा पाएपछि मुनाले चन्द्रेलाई के भन्छिन् होला त? अनि त्यहाँबाट चन्द्रेको आमाले मुकेशलाई बोलाउँदै अब त यहाँ बसेर हुँदैन, त अब पैसा कमाउन जानुपर्छ भन्दै त्यहाँ चन्द्रेको आमाले मुकेशलाई भनेपछि मुकेश चन्द्रेको कोठा लिएको ठाउँमा गएर काम गर्ने सोच बनाएका हुन्छन्। अनि त्यहाँबाट मुकेश चन्द्रेसँग सल्लाह गर्नु भनेर गएका थिए। त्यतिकैमा यता चन्द्रे छिमेकी आन्टीको भएको ठाउँमा गएर आन्टी मबाट सन्तान भएन, जडीबुटी औषधि खाँदा सन्तान हुन्छ कि भन्दै त्यहाँ चन्द्रेले छिमेकी आन्टीसँग बुझ्न खोजेका हुन्छन्। त्यतिकैमा यता मुकेश चन्द्रेलाई भेट्न भनेर आएका हुन्छन्। अनि त्यहाँबाट चन्द्रेसँगै चन्द्रे घरमा गएर त काम गर्न जाने भए यो कोठाको चाबी लैजा भन्दै त्यहाँ चन्द्रेले मुकेशलाई चाबी दिएका हुन्छन्। अनि त्यहाँबाट मुनाले चन्द्रेलाई मबाट केही गल्ती भएको हो र भन्दै प्रश्न गरेपछि चन्द्रेले तिमीबाट केही गल्ती भएको छैन मुना, म तिमीलाई एउटा कुरा भन्छु, तिमी नरिसाउ है भन्दै त्यहाँ चन्द्रेले आफूबाट सन्तान नहुने कुरा मुनालाई भन्न लागेका थिए। तर त्यहाँ चन्द्रेले फेरि मुनालाई सन्तान नहुने कुरा भन्न सकेका हुँदैनन्। के अब मुनाले चन्द्रेबाट सन्तान नहुने कुरा थाहा पाएपछि मुनाले चन्द्रेलाई के भन्छिन् होला त भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।